एउटा हामीले भन्छौँ मेन्टल रिहर्सल भनेको मानसिक अभ्यास, माइन्डमै प्र्याक्टिस गर्ने, मनमा नै भन्ने, मनमा नै सुन्ने। हामीले यो प्र्याक्टिसलाई एक लेभलमा गऱ्यौँ भने चाहिँ हामी पेपर डिपेन्डेन्ट हुनु पर्दैन र अब हामीले लाइभ अडियन्सलाई फेस गरेर आफ्नो स्पिच डेलिभर गरिदिन सक्छौँ। र अर्को भिजुअलाइजेसन, यो चाहिँ प्रकृतिले मानव जातिलाई दिएको सर्वोत्तम उपहारहरूमध्येको एक हो। यदि हामीले यो भनौँ न, यो लाइट, यो माइक, यो क्यामेरा, यो डिभाइसेस हाम्रो, यो टेबल, सबै कुराहरू एउटा मान्छेको दिमागमा आएर बनेको कुराहरू हो नि त। सो भिजुअलाइजेसनले यसरी काम गर्छ। यो संसार आज जाँचहरू जस्तो छ, केही सय मान्छेको माइन्डको भिजुअलाइजेसनको क्षमताले यहाँ आइपुगेको। यो विज्ञानलाई नै हामीले पब्लिक स्पिकिङमा पनि अप्लाई गर्न मिल्छ। म आफैले अप्लाई गर्छु र मेरो ट्रेनिङ प्रोग्राममा यो इम्पोर्टेन्ट डेको रूपमा राखेको हुन्छु र फिडब्याक लिँदाखेरि धेरैले मेन्सन गर्ने डे पनि यही नै हुन्छ। भनेको यसले काम गरिरहेछ, यसले काम गरिराखेको छ। यो चाहिँ के भने आफूले बेस्ट पर्फर्म गरिराखेको, कन्फिडेन्ट स्पिकरको रूपमा बोलिराखेको, आफ्नो अपियरेन्स, आफ्नो भोइस, आफ्नो बडी ल्याङ्ग्वेज, आफ्नो ह्युमन कनेक्सन राम्रो भइराखेको, अडियन्सले आफूलाई म्याग्नेटिक चुम्बकले ताने जस्तो गरेर आफूतिर हेरिराखेको, उसको ध्यान आफ्नो पर्सनल लाइफबाट स्विच अफ भएको र आफूसँग कनेक्ट गरेको, इभेन्ट पछि पनि अडियन्सको फिडब्याक आएको, कस्तो खालको आएको, यो टोटल प्रोसेसलाई यदि निटिग्रिटीमा भिजुअलाइज गर्ने हो र त्यही अनुसार प्रिपेयर गर्ने हो भने त्यही वा त्यसको आसपासको रिजल्ट हामीले पाउँछौँ क्या। अनि त्यो रिजल्ट आउँदाखेरि चाहिँ हामीलाई के लाग्छ भने सपना कि विपना जस्तो लाग्छ, सरियल मोमेन्ट फिल हुन्छ। ओहो, हिजोसम्म त यो मेरो माइन्डमा थियो, आज रियालिटीमा कन्भर्ट भएको छ। सो यो प्रोसेसबाट आफूलाई प्रिपेयर गर्ने हो, प्र्याक्टिस गर्ने हो भने चाहिँ अब बल्ल हामी प्रेजेन्टेसनको लागि रेडी।